मित्रहरू, यतिखेर सामाजिक सञ्जालमा केही मानिसहरूको चाहिँ दरबारप्रति आसक्ति बढेको देखिन्छ। सम्भवतः यो राणाकालीन दरबारहरू हैन, अहिलेको हाम्रो चाहिँ जुन के अरे चाहिँ सिंहदरबारहरूलाई सम्भवतः चाहिँ यो दरबारहरूलाई देखेर हुनसक्छ मानिसहरूको त्यसप्रतिको आसक्ति एकदमै तीव्रतर वृद्धि भइरहेको देखिन्छ। खैर चाहिँ दरबार भन्ने शब्द चाहिँ यो दरबार चाहिँ आज नागरिकहरूले यसरी बुझेको छ, यो दरबार चाहिँ जहानिया अनि तानाशाही हैन, अनि एकदमै क्रूर अनि शक्तिशाली हैन। दरबार भन्नु बित्तिकै चाहिँ मानिसहरूको एक खालको वितृष्णा चाहिँ के अरे चाहिँ बहुसङ्ख्यक मानिसहरूको यो दरबारप्रतिको वितृष्णा पनि त्यसरी नै वृद्धि भइरहेको देखिन्छ है। जसरी के अरे चाहिँ राणाकालीन दरबारहरू हैन, जसरी हाम्रो सिंहदरबारहरू चाहिँ आज चाहिँ एकल जातीय हैन भइरहेको छ, शक्तिशाली भइरहेको छ हैन। अझ चाहिँ आजको नागरिकले त्यो दरबारलाई दरबार शक्तिशाली होइन, नागरिकहरू चाहिँ शक्तिशाली खोजिरहेको देखिन्छ मित्रहरू। नागरिकहरू चाहिँ शक्तिशाली हुनुपर्छ, दरबार चाहिँ नागरिकको के अरे चाहिँ सेवा गर्ने एउटा सेवकहरू बस्ने त्यो ठाउँ हैन, त्यो क्रूर, त्यो जहानिया अनि त्यो चाहिँ तानाशाही हैन, र त्यो चाहिँ एक खालको शक्तिशाली दरबार हुनुहुँदैन भन्ने बहुसङ्ख्यक समुदायले आफ्नो के अरे चाहिँ धारणाहरू प्रस्तुत गरिरहेको देखिन्छ। जसरी के अरे चाहिँ आजको दरबार हैन एकल जातीय चाहिँ के अरे चाहिँ भयो, जसरी एउटा चाहिँ धर्मलाई हैन जबरजस्ती ढङ्गले के अरे चाहिँ थोपरियो, लादियो हैन। अब चाहिँ जस्तो एउटा चाहिँ फर the example हैन, विजय दशमी उत्सव, एउटा समुदायले अर्को समुदायमाथि विजय प्राप्त गरेको दिनलाई चाहिँ के अरे चाहिँ सयौँ के अरे चाहिँ सेनाहरूलाई के अरे चाहिँ एक ठाउँमा राखेर तोप पड्काएर सलामी दिएर हैन, राष्ट्रिय के अरे चाहिँ सेनाहरूले द्वारा चाहिँ आजसम्म हैन त्यो चाहिँ खालको हाम्रो प्रचलनमा आइरहेको अवस्था देखिन्छ हैन। सबै के अरे चाहिँ नागरिकले के अरे चाहिँ त्यो उत्सव मनाउनै पर्ने, सहभागी हुनै पर्ने हैन, काटमार गर्नै पर्ने, नगरेको खण्डमा चाहिँ के अरे चाहिँ नागरिकहरूले जेल कोच्ने हैन, मैले के अरे चाहिँ त्यो उत्सवमा म के अरे चाहिँ सहभागी हुँदिनँ भन्ने नागरिकहरूलाई झुन्डाएर फाँसीको सजाय के अरे चाहिँ दिएको इतिहासहरू पनि हामीले पढ्न पाउँछौँ हैन। यसरी के अरे चाहिँ हरेक कुराको जसरी चाहिँ पोसाक, राष्ट्रिय पोसाकहरू चाहिँ अनिवार्य हैन, दौरा सुरुवाल, टोपी हैन लगायतकै राष्ट्रिय जनावर जस्तो के अरे चाहिँ गाई हैन, त्यो गाई चाहिँ राष्ट्रिय जनावरमा कुनै आपत्ति रहेन, यद्यपि त्यो एउटा धर्मको चाहिँ के अरे चाहिँ एउटा मूल्य र मान्यता बोकेको त्यो सांस्कृतिक एउटा चाहिँ मूल्य मान्यताको त्यो प्रतीक होइन। जस्तै एउटा समुदायले चाहिँ उसलाई गाईलाई आफ्नो गौमाताको रूपमा चाहिँ उसले के अरे चाहिँ आस्था राखिरहेको देखिन्छ। त्यो एउटा समुदायले राख्न पाउँछ, तर जबरजस्ती यसरी के अरे चाहिँ एकल जातिकरण हैन गरिएको, यी यस्ता थुप्रै थुप्रै के अरे चाहिँ उदाहरणहरू। भाषा हैन अनिवार्य एउटा समुदायको भाषा सबैले बोल्नुपर्ने हैन, अरूको चाहिँ के अरे चाहिँ मातृभाषाहरूलाई डोमिनेट गरिएको अवस्था छ। यो दरबारको यो खालको प्रवृत्तिदेखि आज चाहिँ के अरे चाहिँ आम के अरे चाहिँ नागरिकहरू वाक्क भइसकेको अवस्था छ मित्रहरू हैन। आजको नागरिकहरूले यस्तो खालको शक्तिशाली, यस्तो खालको क्रूर अनि यस्तो खालको के अरे चाहिँ तानाशाही, यस्तो खालको जहानिया दरबार खोजिरहेको छैन। त्यो दरबार चाहिँ हैन, त्यो दरबार यस्तो दरबार खोजेको छ, त्यो एउटा जाति एउटा समुदाय होइन, त्यो चाहिँ सबै समुदाय अट्ने दरबार खोजिरहेको छ कि। आज यही के अरे चाहिँ क्रममा आज फेरि के अरे चाहिँ विजयपुर दरबार काण्डले एक खालको सामाजिक सञ्जाल पनि तातेको देखिन्छ। आज यो देशको बहुसङ्ख्यक नागरिकहरूले यस्तो चाहिँ विजयपुर दरबार चाहिँ खोजिरहेको छ मित्रहरू। त्यो चाहिँ त्यहाँभित्र चाहिँ सबै सिलाम साक्मादेखि होइन, त्यहाँ चाहिँ के अरे चिन्डोदेखि, त्यहाँ चाहिँ लुङदरदेखि यो देशभित्र बस्ने चाहिँ जति के अरे चाहिँ 100 चाहिँ के अरे 25 या 50 52 या कति मलाई यकिन थाहा भएन, त्यो के अरे चाहिँ जाति समुदायले जुन जुन आफ्नो के अरे चाहिँ संस्कृतिको होइन, आफ्नो सांस्कृतिक मूल्य र मान्यताको त्यो एउटा प्रतीक जसले के अरे चाहिँ आस्था राख्छन्, ती सबै समुदायको त्यो सांस्कृतिक मूल्य मान्यता बोक्ने प्रतीकको चिन्हहरू अटाउने विजयपुर दरबार खोजिरहेको छ होइन। आज जनसङ्ख्याको आधारमा चाहिँ साइज अनुसारको शक्ति सन्तुलनसहितको सन्तुलित र समृद्ध समाज चाहिँ आजको राष्ट्रिय आवश्यकता हो। चाहिँ आम नागरिकहरूले के अरे चाहिँ त्यो दरबारमा, त्यो राज्यमा आफ्नो पहुँच खोजिरहेको छ। आज के अरे चाहिँ लिम्बुवानी चाहिँ के अरे चाहिँ क्षेत्रभित्र रहेको जुन चाहिँ धरानको विजयपुर क्षेत्रलाई आज के लिम्बुवानी के अरे चाहिँ केही चाहिँ के अरे चाहिँ नागरिक चाहिँ लिम्बुवान विरोधी तत्त्वहरूले केही 10 देखि 15 जना व्यक्तिहरूले चाहिँ आज लिम्बुवान दरबार चाहिँ मेरो हो भनेर दाबी गरिरहेको अवस्था छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, प्लिज त्यसो नगरौँ मित्रहरू होइन। म चाहिँ हाम्रो विशेष गरेर चाहिँ हाम्रो त्यो अहिले लिम्बुवानी के अरे चाहिँ त्यो विजयपुर दरबार चाहिँ के अरे चाहिँ मेरो हो भनेर दाबी गर्ने मित्रहरूलाई मेरो विनम्रतापूर्वक के अरे चाहिँ आग्रह छ, यहाँहरूले यस्तो चाहिँ विजयपुर दरबार बनाउनुहोस्, त्यहाँ यो देशको सबै समुदायको एउटा सांस्कृतिक मूल्य र मान्यताको प्रतीक झल्किने, झल्काउने किसिमको सबैको सांस्कृतिक चाहिँ त्यहाँ चाहिँ मूल्य मान्यता बोकेको एउटा चाहिँ प्रतीक अट्ने खालको चाहिँ विजयपुर दरबार एउटा नमुना दरबार के अरे चाहिँ त्यसलाई चाहिँ के अरे चाहिँ स्थापना गरेर यहाँहरूले एक खालको आमूल चाहिँ परिवर्तनको एउटा के अरे चाहिँ उदाहरणीय काम गरेर सबैलाई होइन त्यो खालको काम चाहिँ के अरे गरेर आम के अरे चाहिँ नागरिकको चाहिँ अहिलेको जुन चाहिँ एक खालको अपेक्षा छ, आशा छ होइन, त्यसलाई चाहिँ सिरोपर गर्नको निमित्त म आग्रह गर्न चाहन्छु। र एक खालको मेरो मेरो भनेर आफै मात्रै अगाडि बढ्ने र मुलुकलाई द्वन्द्वतिर धकेल्ने काम चाहिँ एकदमै के अरे चाहिँ म आग्रह गर्छु होइन। यहाँहरूले त्यसो नगरिदिनु हुनको निमित्त म आग्रह गर्न चाहन्छु। त्यो दरबार सबैको हो है, त्यहाँ आज मेरो तेरो भन्ने दरबार हुँदैन। त्यो चाहिँ अथवा सबैको भन्दा पनि त्यो चाहिँ राज्यको दरबार हुनुपर्छ। त्यो राज्य यस्तो हुनुपर्छ कि त्यो शक्तिशाली दरबार होइन, आजको चाहिँ 21औँ शताब्दीको अन्त्यतिरको नागरिक चाहिँ शक्तिशाली हुनुपर्छ र त्यो दरबार चाहिँ एक खालको पारदर्शी होइन, अनि एकदमै सामान्य खालको त्यो नागरिकहरूको सेवकहरू बस्ने एउटा ठाउँ चाहिँ एकदमै चाहिँ त्यो खालको चाहिँ हुनुपर्छ भन्ने मेरो के अरे चाहिँ आग्रह छ यहाँहरूलाई। हस्, अभिवादन अनि के अरे चाहिँ जय बङ्गो।